अभिव्यक्ति स्वतन्त्रतामा एकपछि अर्को हस्तक्षेप। लोकतान्त्रिक आन्दोलनका अगुवा महजोडीलाई माफी माग्न बाध्य पारियो। सामाजिक सञ्जालको दुरुपयोग। गण्डकी प्रदेशमा कांग्रेसका सुरेन्द्रराज पाण्डेलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न सर्वोच्चको आदेश। मुख्यमन्त्री खगराज अधिकारी पदमुक्त, विश्वासको मत असंवैधानिक भएको ठहर। सहकारी ठगी छानबिन समितिको कार्यादेशबारे सत्तारूढ एमाले र प्रतिपक्षी कांग्रेसबीच दूरी बढ्यो। अध्यक्ष ओलीप्रति लक्षित अभिव्यक्तिमा कांग्रेसले माफी माग्नुपर्ने एमालेको शर्त। सरकारले भोलि 19 खर्ब हाराहारीको बजेट ल्याउने, उत्पादन र रोजगारी प्राथमिकतामा पूर्वलडाकुको पुनर्स्थापनादेखि लघुवित्त तथा सहकारी पीडितलाई सम्बोधनको तयारी। र T20 विश्वकपको वार्मअप खेलमा नेपालले आज क्यानाडासँग प्रतिस्पर्धा गर्दै दोस्रो अभ्यास खेल बिहिबार अमेरिकासँग। दिपेन्द्र सिंह ऐरीलाई दुवै खेलमा आराम।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संसद सचिवालयले संघीय संसदको संयुक्त बैठकमा पेश हुने आर्थिक वर्ष 2081-82 को बजेटका लागि सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा भोलि दिउँसो 1 बजे बस्ने दुवै सदनको संयुक्त बैठकमा अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्नुहुनेछ। संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाका अनुसार अर्थमन्त्रीले बजेट प्रस्तुत गरिसकेपछि संयुक्त बैठक स्थगित हुनेछ। भोलि नै प्रतिनिधि सभा र राष्ट्रिय सभाको छुट्टा छुट्टै बैठक बस्नेछ भने दुवै सदनको बैठकमा अर्थमन्त्री पुनले आर्थिक वर्षको राजस्व र व्ययको प्रतिवेदन पेश गर्नुहुनेछ। सदनमा विपक्षी दलले अवरोध कायमै राखे पनि भोलिको कार्यक्रम नरोकिने सचिवालयले जनाएको छ।
हामीले हिजो अस्तिका बैठकमा जे जसरी गरिरहेका छौँ तिनै कुराहरू नै हुन्छन्। खास त्यस्तो फरक खालको व्यवस्था, फरक खालको भन्ने कुराहरू हुँदैन। आन्तरिक रूपमा सचिवालयले व्यवस्था मिलाउने कुराहरू अथवा हाउसमा सदस्यहरू, पदाधिकारीहरू सबैको सहज व्यवस्थापन र सहज ढङ्गले बैठक सञ्चालन गर्ने सन्दर्भमा जे प्रक्रियाहरू अपनाउन आवश्यक हुन्छ, जे गरिएको छ तिनै कुराहरू नै हुन्छन्। खास फरक खालको हुँदैन।
राजनीतिक दलहरूबीच सहमति भए सदनमा अन्य बिजनेस समेत पेश गर्ने तयारी रहेको संसद सचिवालयको भनाइ छ। यसअघि सरकारले विपक्षी दलको अवरोधका बीच नीति तथा कार्यक्रम सदनबाट पारित गराएको थियो। आगामी आर्थिक वर्षका लागि सरकारले भोलि 19 खर्ब हाराहारीको बजेट ल्याउने तयारी गरेको छ। राष्ट्रिय स्रोत अनुमान समितिले आज साँझ बजेट सिलिङ संशोधन गरेको हो। यसअघि समितिले 18 खर्बको सिलिङ दिएको थियो। राजनीतिक तहबाट केही नयाँ कार्यक्रम प्रस्ताव आएपछि बजेटको आकार बढाउन लागि हो। आउँदो साउन 1 गतेबाट कार्यान्वयनमा आउन लागेको बजेट देशको आर्थिक शिथिलता सम्बोधन गर्ने किसिमको हुने सरकारी उच्च अधिकारीहरूको दावी छ। त्यस्तै 16औं योजनाले लिएका उत्पादन र रोजगारी वृद्धिको लक्ष्यमै बजेट केन्द्रित हुनेछ।
उत्पादन र रोजगारी बढाउनका लागि खास गरी अहिले हाम्रो पहिलो त अब ऊर्जा सेक्टरै भयो होइन, त्यसै गरी पर्यटन क्षेत्र भयो, त्यस्तै कृषि क्षेत्र भयो। अहिले पछिल्लो समय भनेको सूचना प्रविधि पनि हाम्रो एकदम प्रचुर सम्भावनाको क्षेत्र छ। यस नै क्षेत्रहरू प्राथमिकताको विषय बन्छन्।
सरकारले ऋणात्मक रहेको निर्माण तथा औद्योगिक क्षेत्रलाई सम्बोधन गर्ने किसिमको कार्यक्रम बजेटमा राख्दैछ। स्टार्टअपहरूका लागि बिउ पुँजीदेखि नवउद्यमीहरूलाई प्रोत्साहन गर्ने नीति बजेटले लिनेछ। शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षाका कार्यक्रमलाई विकासलाई जोड दिँदैछ।
बजेट तर्जुमाका आधारभूत कुराहरू जुन हुन्छन् तिनलाई मध्यनजर गरेर बजेट तयारी हुने हो। 16 योजनाले परिलक्षित गरेका विषयहरू होइन, त्यस पछाडि सरकारको नीति तथा कार्यक्रम पहिले आइसकेको छ, सम्माननीय राष्ट्रपतिज्यूबाट संसदमा प्रस्तुत भइसकेको छ, ती विषयहरू।
बजेटमा सरकारले ऊर्जा क्षेत्रलाई पनि प्राथमिकता दिने भएको छ। विभिन्न कारणले लामो समयदेखि रोकिएका विद्युत प्रसारण लाइन र सब स्टेसन निर्माणको कामलाई छिटो सक्ने नीति बजेटले लिँदैछ। त्यस्तै राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजनामा बजेट अभाव हुन नदिने तयारी सरकारको छ।
छिटो प्रतिफल दिन सक्ने सिक्टा सिँचाइ, बबई, रानी जमरा, सुनकोशी मरिण जस्ता सिँचाइ र रणनीतिक महत्त्वका सडक पूर्वाधारलाई छिटो सक्ने नीति लिँदैछ। करका दायरा बढाउन सबै प्रकारका आर्थिक क्रियाकलापलाई औपचारिक प्रणालीमा आबद्ध गर्न जोड दिँदैछ। जलवायु परिवर्तनको असर न्यूनीकरण र अनुकूलन तथा विपद जोखिम न्यूनीकरणका राष्ट्रिय नीति तथा कार्ययोजना कार्यान्वयनमा ल्याउँदैछ। वैदेशिक रोजगारीमा जाने युवालाई सिप सिकाउने अभियान आगामी वर्ष पनि सञ्चालन गर्ने तयारी छ। वैदेशिक रोजगारीबाट फर्किएका युवालाई पुनर्एकीकरणका कार्यक्रमलाई निरन्तरता दिइने भएको छ। त्यसैगरी निर्यातको सम्भावना भएका बालीको उत्पादन वृद्धिदेखि बजारीकरणलाई प्राथमिकता दिने, पर्यटनमा केही नयाँ गन्तव्यको थप्नेदेखि प्रमुख पर्यटकीय क्षेत्र पुग्ने सडकको स्तर उन्नतिका कार्यक्रम बजेटमा समावेश गरिँदैछन्। कृषिमा लगानी दशक घोषणा गरी कृषिबाटै औद्योगिकीकरणको यात्रा तय गर्ने दिशामा बजेट केन्द्रित गरिँदैछ। कृषियोग्य भूमिको संरक्षणदेखि बाझो जमिनको उपयोग बढाउन प्रोत्साहन गर्ने नीति लिइने भएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार माओवादीका पूर्व लडाकुका लागि पुनर्स्थापनाका प्याकेज ल्याइँदैछ। त्यस्तै लघु तथा सहकारी पीडितका लागि नीतिगत सम्बोधन गर्ने तयारी रहेको छ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। आगामी बजेटले सम्बोधन गर्नै पर्ने विषय के के हुन् त?
बजेटमा हामीहरूलाई सबभन्दा पहिला त्यही तलबको वृद्धि गरिदिनु पर्यो।
प्रत्येक वर्ष हामीले बजेटमा केही न केही करहरू बढाएको देखेका छौँ, तर यो अहिलेको जुन अवस्था छ आर्थिक मन्दी, यो अवस्थामा सरकारको तर्फबाट अब नयाँ बजेटमा केही चिज बढाएर नआओस्।
बाटोघाटोहरू त्यति राम्रोसँग बनिहालेको त छैन हैन, त्यसको लागि मतलब व्यवस्था गरिदिनु पर्यो।
राम्रो शिक्षा भए तापनि शिक्षा अनुसार चाहिँ रोजगारी क्रिएट गर्न सकिएको छैन कि।
बजेटमा सरकारले युवा पलायन रोक्नको लागि विशेष कार्यक्रम, विशेष योजना गरिदिएको भए राम्रो हुन्थ्यो।
किसानले आफ्नैदेखि अनुभव गर्ने, फिलिङ गर्ने र उत्पादन गरेर केही हुन्छ भन्ने हौसला बढ्ने तरिकाले बजेट विनियोजन गर्नुपर्छ।
चीन र भारत जोड्ने सडकमा चाहिँ विशेष बजेट हाल्नुपर्छ।
जनमुखी, उत्पादनमुखी र प्रतिफलमुखी बन्नुपर्छ। वितरणमुखी बजेटलाई रोक्नुपर्छ।
उद्योगी व्यापारी क्षेत्रमा चाहिँ करको दायरामा केही हेरफेर गरिदिएर अलिकति सहुलियत गरिदिए चाहिँ धेरै राम्रो हुन्थ्यो।
कृषि, रोजगार अनि उद्योगलाई बजेट छुट्याउनु पर्यो।
दिगो विकासको अवधारणा अनुसार काम गर्ने खालको बजेट हुनुपर्छ।
युवाहरूलाई रोजगारी सिर्जना गर्ने कुरामा ध्यान दिनु पर्ला।
बुढी गण्डकी हाइड्रोलाई चाहिँ बजेटमा सम्बोधन गर्न सके धादिङ जिल्लाको विकासका लागि चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण बन्नेछ।
पानीको लागि बजेट छुट्याइदिए त्यही सबैको भलो हुन्थ्यो।
निःशुल्क स्वास्थ्य र शिक्षालाई चाहिँ बढी जोड दिन सक्नुपर्छ।
अनुत्पादक क्षेत्रको बजेट घटाएर शिक्षा र स्वास्थ्यमा लगानी बढाउनुपर्छ।
सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले लिनुभएको विश्वासको मत असंवैधानिक भएको ठहर गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेले मुख्यमन्त्री अधिकारीले लिनुभएको विश्वासको मत संविधान विपरीत भएको भन्दै रिट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले लिएको विश्वासको मतलाई असंवैधानिक ठहर गरेको छ। न्यायाधीशद्वय कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले आज मुख्यमन्त्री अधिकारीले लिएको विश्वासको मत संविधान सम्मत नभएको भन्दै बदर हुने फैसला सुनाएको हो। सर्वोच्चको यो फैसलासँगै मुख्यमन्त्री अधिकारीले पद गुमाउनु भएको छ। नेकपा एमालेबाट मुख्यमन्त्री भएका अधिकारीले 60 सदस्य प्रदेश सभामा 30 जनाको मत पाउनु भएको थियो। उहाँको विश्वासको मतलाई सभामुखले बहुमत भनी सदर गरेपछि नेपाली कांग्रेसले सर्वोच्चमा मुद्दा दायर गरेको थियो। नेपाली कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले अधिकारी विरुद्ध दर्ता गराएको यो दोस्रो रिट थियो। यस अघि दायर भएको रिट सर्वोच्चले खारेज हुने फैसला सुनाएको थियो। उक्त फैसलापछि मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिनुभएको थियो। विश्वासको मत पाउनुका लागि एक मत कम भएको भनी विवाद भइरहेको समयमा सभामुखले 30 मत प्राप्त गरे पनि उपस्थित सांसदको संख्या 59 भएको भन्दै बहुमत भएको तर्क गर्नुभएको थियो।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने अडान नछाड्ने निर्णय गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा निवासमा आज बसेको पदाधिकारी बैठकले छानबिन समितिको कार्यादेशमा गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने मागमा अडिग रहने निर्णय गरेको हो। कार्यादेशमा सहमति जुटाउन अहिले प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता पक्ष र प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसको बैठक बसिरहेको छ।
हामीले विगतदेखि जे कुरा राखेका छौँ त्यो राखेको कुराहरू पुनः हामी दोहोऱ्याउँछौँ र एउटा समझदारीको बिन्दु यदि आउँछ भने त्यसबारेमा छलफल त्यहीँ गर्छौँ।
बैठकबारे थप जानकारी दिन प्रधानमन्त्री निवास बालुवाटारबाट हाम्रा संवाददाता प्रकाश बम प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाश, बालुवाटारमा जारी बैठकमा आज सहमति जुट्ने सम्भावना कतिको देख्नुहुन्छ?
अनिता, केही समयदेखि नेपाली कांग्रेसले जो प्रमुख प्रतिपक्ष पनि हो, उसले गृहमन्त्री तथा उप प्रधानमन्त्री रवि लामिछानेमाथि छानबिन समिति बनाउनु पर्ने अथवा संसदीय छानबिन समिति बनाउनु पर्ने भन्दै संसद अवरोध गर्दै आइरहेको छ। लामो समयदेखि एउटा कार्यदल नै बनाएर कसरी जाने भनेर टिओआरका विषयमा लामो छलफल भए पनि अहिलेसम्म सहमति हुन सकेन। आज मात्रै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा निवासमा बसेको नेपाली कांग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले आफ्नो पुरानै अडानमा यथावत रहने र संसदीय छानबिन समितिको मागबाट पछि नहट्ने भनेर निर्णय गरेको थियो। र आजै करिब करिब 5 बजेभन्दा पछि बसेको सत्तापक्ष र प्रतिपक्षको बैठकमा टिओआर सम्बन्धी सहमति गर्नका लागि बैठक बसेको थियो। अहिले सहमतिको प्रयास हुँदैछ। हामीलाई स्रोतले बताएअनुसार अहिले करिब करिब सहमतिको नजिक पुगेको र केही मस्यौदाहरू तयार परेको, त्यो मस्यौदामाथि चाहिँ सहमति खोज्ने प्रयास भइरहेको भन्ने खालका खबरहरू बाहिरिएका छन् र हाम्रा स्रोतहरूले त्यसरी बताइरहेका छन्। जसरी पनि प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि संसदबाट बजेट भाषण गर्नुभन्दा अगाडि जसरी पनि सहमति गर्ने र सहमति गरेर एउटा सजिलो वातावरण बनाएर बजेट ल्याउने उहाँको बल र त्यसै गरी नेपाली कांग्रेसले पनि लामो समय संसद अवरोध गरिरहेका कारण र सत्तापक्षले संसदमा पेलेर अगाडि बढेको अवस्थामा केही लचक भएर दुवै पक्षले अलिकति लचिलो भएर यो कुरामा सहमति गरेर अगाडि बढ्नका लागि आज हदैसम्मको प्रयास भइरहेको छ। नेपाली कांग्रेसले राखेको अडान गृहमन्त्री रवि लामिछानेको नाम नै राखेर अनुसन्धान सुरु गर्नुपर्ने उसको अडान थियो भने आज मात्रै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा भएको छलफलमा भने गोर्खा मिडिया प्रणालीलाई राख्ने, गोर्खा मिडियाको नाम राख्ने र त्यसै गरी तल आइसकेपछि जो अनुसूचीमा छ त्यो अनुसूचीमा भने गोर्खा मिडियाका फाइलहरू पल्टाउन पाउनुपर्ने, त्यसै गरी गृहमन्त्री लामिछानेलाई बयानमा बोलाउन पाउनुपर्ने र ऊ जोडिएका जो जो त्यहाँ जोडिएका छन् गृहमन्त्री ती सबै फाइलहरू पल्टाउन मिल्ने र ती उहाँ जोडिनुभएका अरू संस्थाहरूमा पनि अनुसन्धान गर्न पाउनुपर्ने लगायतको एक खालको माग लिएर चाहिँ आज नेपाली कांग्रेस सत्तापक्षको बैठकमा छिरेको थियो। अहिले बैठक चलिरहेको छ। बैठकमा सहमति खोज्ने प्रयास स्वरूप आज केही मस्यौदाहरू तयार भएको त्यो मस्यौदामाथि चाहिँ अन्तिम रूप दिने गरी छलफल अघि बढेको भन्ने हाम्रा स्रोतहरूले बताएका छन्।
हस्, धन्यवाद प्रकाश। उनी थिए हाम्रा संवाददाता प्रकाश बम। प्रधानमन्त्री निवास बालुवाटारमा अहिले सत्ता पक्ष र प्रतिपक्षबीच संसद गतिरोध सहमतिमा पुग्नका लागि अहिले वार्ता जारी रहेको छ। यस विषयमा हामीलाई थप जानकारी गराउनुहुँदै अब बाँकी समाचार। सहकारी ठगी प्रकरणलाई लिएर विभाजित देखिएका दलहरू अहिले अन्य राजनीतिक विषयमा पनि प्रवेश गरेका छन्। संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मूल विषयबाट विषयान्तर हुँदै नयाँ नयाँ विवादमा प्रवेश गरेका हुन्। सहकारी ठगी छानबिन समिति गठन गरेर अहिले देखिएको विवाद सहमतिबाटै टुङ्गो लगाएको अवस्थामा पनि यी दुई दलबीच असहमति बढ्ने देखिएको छ।
सहकारी ठगी छानबिन सम्बन्धी संसदीय समितिको कार्यादेशमा सहमति जुटाउन भन्दै सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहालले गरेको छलफलमा सत्तारूढ दल एमाले सहकारी छानबिनका नाममा कांग्रेसले विषयान्तर गर्न खोजेको आरोप लगायो। समितिको कार्यादेश टुङ्गो लगाउने सहमति गराउन प्रधानमन्त्रीले बोलाएको बैठकमा एमाले नयाँ शर्त अघि सार्यो। कांग्रेसले आइतबार काठमाडौँमा गरेको विरोध कार्यक्रममा आफ्ना अध्यक्षप्रति लालछना लगाएको भन्दै एमाले लिखित रूपमा माफी माग्नुपर्ने अडान राख्यो। कांग्रेसले माफी नमागे प्रतिकारमा उत्रने चेतावनी एमाले दियो।
नेपाली कंग्रेसले नेकपा एमालेका विरुद्धमा, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा टार्गेट गरेर जुन प्रकारका अराजनीतिक पूर्वाग्रहीपूर्ण आरोप लगाइरहेको छ, कंग्रेसले यो आरोपका प्रति लिखित रूपमा क्षमायाचना गर्नुपर्दछ र सार्वजनिक रूपमा माफी माग्नुपर्छ। अन्यथा नेपाली कंग्रेससँगको हाम्रो सम्बन्ध ठिक ढङ्गले अगाडि बढ्न सक्दैन।
एमालेसँग माफी माग्नुपर्ने गरी कांग्रेसका नेताहरूले विरोध सभामा के भनेका थिए?
एउटाले सहकारीमा पोरै ड्याउमै काँड हाल्ने, अर्कोले गिरिबन्धुमा पोरै काँड हाल्ने। त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी बन्ने, अर्कोले गिरिबन्धु बन्ने, मिलाइराखेर यो सहकारी बन्धु गठबन्धन हो।
कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको यही अभिव्यक्तिप्रति एमाले आपत्ति जनाएको हो। यसले संसदीय छानबिन समितिको कार्यादेश टुङ्गो लगाउनु पर्ने बैठक नै विषयान्तर भयो। अझ कांग्रेसले सहकारी ठगी छानबिन गर्ने संसदीय समिति गठन गर्न प्रधानमन्त्री सकारात्मक भए पनि एमालेको अडानका कारण समस्या भएको प्रतिक्रिया दियो।
जसरी हुन्छ यो डेडलक अन्त्य गर्ने गरी प्रधानमन्त्री लाग्नु भएको छ। प्रधानमन्त्रीको जुन पहल कदमी चाहिँ उपयुक्त छ, तर समग्र सत्ता पक्षको चाहिँ सोचे जस्तो चाहिँ यो समस्या समाधान गर्नेतर्फ भन्दा पनि यो समस्यालाई अल्झाइरहने खालको देखिन्छ।
यो अभिव्यक्तिले पनि के देखाउँछ भने दुई दलबीच विवाद बढ्दो छ। यसले समझदारीमा टुङ्गो लगाउनु पर्ने अन्य विषय पनि प्रभावित हुने देखिँदैछ। अहिले सहकारी ठगी छानबिनको विषयलाई लिएर संसद अवरुद्ध हुँदै आएको छ। सत्तामा आएको कांग्रेस र एमाले बीचको नयाँ टकरावको असर आगामी दिनमा सरकारदेखि सदन सञ्चालनसम्म पर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राष्ट्रिय मानवाधिकार आयोगको भूमिका किन कमजोर भएको होला? ए सरकारको असहयोग, बी पदाधिकारीकै कमजोरी र सी स्रोतको कमी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकारको असहयोगमा 33%, बी पदाधिकारीकै कमजोरीमा 62% र सी स्रोतको कमीमा 5% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेपाली कांग्रेस र नेकपा एमाले बीच राजनीतिक दूरी बढ्यो किन होला? ए समस्या बल्झाउने नियत, बी नयाँ समीकरणको संकेत र सी राजनीतिक अडान सामान्य। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। वर्तमान सरकार कतिसम्म अनुदार बनिरहेको छ भन्ने उदाहरण हो वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले बोलेकै भरमा माफी माग्नुपर्ने अवस्था। नेपालको संविधानले वाक तथा अभिव्यक्ति स्वतन्त्रताको पूर्ण प्रत्याभूत गरेको छ। कसैले आफूलाई लागेको कुरा बोल्दैमा ऊ कसुरदार ठहरिँदैन। तर अहिलेको सरकार नागरिकको वाक तथा अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने प्रयासमा मात्र छैन, दबाव सृजना गरेर माफी माग्नुपर्ने बाध्यतामा पुर्याउन थालेको छ। जबकि यस्तो अवस्था निरङ्कुश शासनकालमा पनि थिएन। सामाजिक सञ्जाल मार्फत दबाव सृजना गरेर लोकतान्त्रिक आन्दोलनका योद्धा तथा प्रेस स्वतन्त्रताको पक्षमा वकालत गरिरहनुभएका वरिष्ठ कलाकार एवं नागरिक समाजका अगुवाहरू महजोडीलाई माफी माग्न बाध्य पारिएको छ।
वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य लोकतान्त्रिक आन्दोलनका योद्धा हुनुहुन्छ। उहाँहरू नागरिक स्वतन्त्रता र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा 2062-63को आन्दोलनमा नागरिकका तर्फबाट राजा ज्ञानेन्द्रका विरुद्ध सडक सङ्घर्षमा होमिनुभयो। तत्कालीन राजाका सेना, प्रहरी लगायतबाट उहाँहरूलाई सदैव थ्रेट थियो, तर डगमगाउनु भएन। नागरिकका पक्षमा आवाज बुलन्द गरिरहनुभयो। त्यतिबेला सुरक्षाकर्मीले उहाँहरूलाई गिरफ्तार गर्न सक्ने, गुमनाम बनाउन सक्ने तथा ज्यानसम्म लिन सक्ने डर र आतङ्क थियो, तर उहाँहरू राजाको सत्ताका अगाडि कहिले झुक्नु भएन। तत्कालीन सत्ताले उहाँहरूलाई छुन पनि सकेन र आन्दोलनको नेतृत्व गरिरहनुभयो। अहिले भने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा बोल्दा गृहमन्त्री रवि लामिछाने एवं सरकारका समर्थकहरूले सामाजिक सञ्जालमा उहाँहरूलाई यसरी खेदे कि माफी माग्ने अवस्थामा पुग्नुभयो।
नमस्कार।
नमस्कार।
अस्ति नै हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दैथ्यौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को कुरामा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरू बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुडमा बसेको अपरजत टिभीमा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ, के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरजत किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुने गएको बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
बोल्न नपरे भए हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी लिइदिनु होला। धन्यवाद।
उति बेला राजाका बन्दुक बोकेका सेनासँग समेत नडराएको महजोडी आज सरकार समर्थित सामाजिक सञ्जाल प्रयोगकर्ताबाट कति प्रताडित हुनुभएको छ भन्ने उदाहरण हो यी दुई हात जोडेर माफी मागेको दृश्य। महजोडीलाई कान्तिपुरका अध्यक्षको गिरफ्तारीको विषयमा बोल्न अनुरोध गरेको पत्रकार म नै हुँ। उहाँहरू बोल्न इच्छुक र तयार भएपछि मात्र क्यामेरामा रेकर्ड गराएको हुँ। उहाँहरूले सोचेर बुझेर दिएको अभिव्यक्तिबारे माफी माग्नुपर्ने स्थिति किन आयो होला? यो विषय आफैमा गम्भीर छ। आज उहाँहरू अपरझट बोल्दा केही त्रुटि भएकाले सबै कुरा बिर्सिएर माफ गरिदिन हारेका योद्धा जस्तो भावमा दुई हात जोडिरहनु भएको छ। उहाँहरूको यो अवस्था वर्तमान सरकार समर्थक सामाजिक सञ्जाल प्रयोगकर्ताले बनाएका हुन्। अहिले संसदमा प्रतिपक्ष, सडकमा सहकारी पीडित, सामाजिक सञ्जालमा नागरिक र मिडियाको मुख थुनेर प्रधानमन्त्री पुष्पकमल दाहालको राज्य सत्ता अनुदार बन्दै गएको छ। अरूका भनाइ र माग सुन्दै नसुन्ने र आफ्ना कुरा मात्र लाद्न खोज्ने सरकारको रवैया छ। सडकदेखि संसदसम्म उठेका आवाजलाई दबाउँदै आएको सरकार नागरिक समाजको मुख समेत बन्द गराउन बाध्य पारिरहेको छ। महजोडीमाथिको साइबर आक्रमण यसैको पछिल्लो कडी हो। समाचार लेखेकै भरमा प्रतिशोध साधेर कान्तिपुरका अध्यक्ष कैलाश सिरोयामाथि कान्तिपुरको कार्यालयमै प्रवेश गरेर धरपकड गरेपछि वरिष्ठ कलाकार एवं नागरिक समाजका अगुवा मदन कृष्ण हरिवंशले गत शनिबार सरकारको कदम प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध रहेको उद्घोष गर्नुभएको थियो।
अब हामीले जुन देशमा 46 सालदेखिको 62 सालसम्मको ठुल्ठुलो मुभमेन्टहरू भए, त्यो बेलामा कान्तिपुर पब्लिकेसन, विशेष कैलाश सिरोहीजीहरू, हामीहरू सँगसँगै बसेर अभियानमा हामी लागेको र यो अहिलेको ओपन परिस्थितिको चाहिँ एउटा वातावरण सिर्जना चाहिँ नेपालका प्रेस जगतले पनि गरेको हो, होइन।
यो पोलिटिक्स भनेपछि पोलिटिक्सै जानुपर्छ जस्तो लाग्छ मलाई। अब यो अदालतमा गएको छ, अदालतले फैसला गर्ला।
महजोडी मात्र होइन, अहिले विश्वभरिका प्रेस सङ्गठन एम्नेस्टी इन्टरनेसनल लगायतका मानव अधिकारवादी संस्थाहरूले सिरोया विरुद्धको धरपकड प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध हो भन्दै तत्काल रिहाईको माग गरिरहेका छन्। तर सरकार सुनेको नसुने गरेर निरङ्कुश तरिकाले अगाडि बढिरहेको छ। दशकौंदेखि प्रतिष्ठाको शिखरमा रहेका महजोडीलाई समेत हात जोडेर माफी माग्ने अवस्थामा पुर्याएको सरकार र सरकार समर्थक सामाजिक सञ्जाल प्रयोगकर्ताले अरूलाई के गर्लान्? सिनेकर्मी मनोज पण्डित भन्नुहुन्छ, अहिले गर्न खोजिएको यही नै हो। कैलाश सिरोयालाई धरपकड गरेर भए जति अरू निकायलाई तर्साउने काम।
डर निर्माण गर्न खोजिएको हो कि हामी कान्तिपुर जस्तो संस्थालाई त यसरी लडाउन सक्छौँ भने यो देशका कोही पनि मान्छेलाई हामी उ गर्न सक्छौँ भन्न खोजिएको। त्यसकारण यो एउटा न्यारेटिभ हो। यो समाजमा जसले सत्य बोल्न कोसिस गर्छ, जसको कारणले समाजमा अलिकति न्याय, समानता, सत्य कुराहरू हुन्छ, उनीहरूलाई सिद्ध्याउने प्रयत्न हो। नायकसँग चाहिँ जहिले पनि एथिक्सको स्ट्रेन्थ हुन्छ, हतियार हुन्छ। खलनायकहरूसँग सबभन्दा ठुलो हतियार भनेको डर हो। अब उसलाई डर सिर्जना गर्नुपर्ने छ। त्यो हिजो अरू पार्टीका भयङ्करहरूले पनि गरेका हुन् र आज उसले पनि गर्छ गरेको।
गृहमन्त्री लामिछाने, प्रधानमन्त्री दाहाल र सत्तारूढ घटकको मुख्य दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पण्डितले भने जस्तै डर सृजना गर्न सफल भइराख्नु भएको छ। पहिले राजाशाहीमा बन्दुक बोकेका सेनाको बलमा त्रास सिर्जना गरिन्थ्यो, अहिले सरकार समर्थक सामाजिक सञ्जाल प्रयोगकर्ताले त्रास फैलाएका छन्।
कहिलेकाहीँ कुनै मिडियाले बोलाउँछ, कुरा गर्छु, मलाई मेरो कुरा राख्नलाई कहीँ कतै अप्ठ्यारो छैन, मेरो कुरा निर्धक्कसँग गइरहेको हुन्छ। अब मेरो कुरालाई लिएर जब त्यो युट्युबमा राखिन्छ अनि त्यसमा गाली गलौजको कुराहरू आउँछन्, मैले किन माफी माग्नुपर्छ? विचार त मेरो हो नि त। मेरो विचारसँग कसैले एउटा सही रूपमा चाहिँ असहमति जनाउँछन्, त्यसको म स्वागत गर्दछु। तर गाली गलौजबाट चाहिँ नि प्रतिक्रिया जनाउँछन्, त्यो त गलत कुरा हो, म गाली गलौजमा उत्रिन चाहन्न, माफी पनि माग्दिनँ। भनेपछि हामीले पनि बाटो आफ्नो छुट्याउनु पर्दछ। तपाईँ लोकतन्त्रको एउटा मञ्च हो त्यो मिडिया, त्यसको फ्रिडम, त्यसको स्वतन्त्रतामाथि आघात हुने कुनै किसिमको कुरा हुन्छ भने त्यो सबैले विरोध गर्दछन्, एउटा चेतनशील नागरिकले सबैले विरोध गर्दछन्। र यदि त्यसको कतैबाट कसैले प्रतिवाद गर्यो भनेदेखि त्यो एउटा सुनियोजित हुन सक्दछ।
देशभरिका सहकारी पीडित भोकै प्यासै आन्दोलनमा छन्। सहकारी सञ्चालकहरूले उनीहरूका पैसा अपचलन गरेर खाइदिएका छन्। छोराछोरी पढाउन, उपचार गर्न, बुढेसकालमा धर्मकर्म गर्न, बिहान बेलुकाको छाक काटेर अलिअलि गर्दै जम्मा गरेको उनीहरूको पैसा हराएको छ, तर राज्यलाई वास्ता नै छैन। सहकारीको बचत अपचलन गरेको आरोप गृहमन्त्री लामिछानेमाथि पनि छ। उहाँ दोषी हो वा होइन, छानबिन र अनुसन्धानले देखाउला नै। तर सरकारको रवैयाको विरुद्धमा बोल्ने तथा लेख्ने हरेकलाई सामाजिक सञ्जालमा तथनाम गाली गर्ने काम भइरहेको छ। अभिव्यक्ति स्वतन्त्रता र प्रेसमाथिको आक्रमणबारे बोल्ने हरेकको सातो खाने काम भएको छ। लामिछानेमाथि अनुसन्धान हुनुपर्छ भन्ने हरेकलाई छानी छानी तारो बनाएको छ। धम्क्याउने काम भएको छ र मिडियामाथि त धरपकड नै भएको छ। नागरिक स्वतन्त्रताका पक्षमा आवाज उठाउँदा माफी माग्न लगाइरहनु भएको छ। वरिष्ठ कलाकार एवं नागरिक समाजका अगुवा मदन कृष्ण र हरिवंशलाई माफी माग्न लगाएर उहाँहरू अनुदार सत्ता सञ्चालनमा राजा ज्ञानेन्द्रभन्दा एक कदम अगाडि देखिनु भएको छ।
समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई धनुषा जिल्ला अदालतले थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। न्यायाधीश यदुराज शर्माको इजलासले सिरोहियामाथि लागेको आरोपको अनुसन्धान गर्न बुधबारसम्म हिरासतमा राख्न अनुमति दिएको हो। सिरोहियाको नागरिकतामा जन्ममिति खुलाएर गरिएको हस्ताक्षरको फरेन्सिक परीक्षणका लागि पठाइएकोमा रिपोर्ट आउन बाँकी रहेको भन्दै प्रहरीले म्याद थपको अनुमति मागेको थियो। सिरोहियाका नाममा जारी नागरिकता नम्बर अर्का व्यक्तिसँग मिलेको भन्दै रासोपाका मध्य प्रदेश सदस्य इन्द्रजित प्रसाद महतोले धनुषा प्रहरीमा जाहेरी दिएका थिए। त्यसकै आधारमा आएको प्रहरीले सिरोहियालाई गत मंगलबार थापाथली स्थित कान्तिपुर मुख्यालयको कार्यकक्षबाटै पक्राउ गरी धनुषा ल्याएको थियो। अर्को दिन बुधबार जिल्ला अदालत धनुषाले सिरोहियालाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। तोकिएको अवधिमा अनुसन्धान नसकिएको भन्दै प्रहरीले शुक्रबार सरकारी वकिल कार्यालय मार्फत थप 5 दिन हिरासतमा राख्ने अनुमति मागेकामा अदालतले आइतबारसम्मको म्याद दिएको थियो। सिरोहियामाथि अनुसन्धानका लागि आज फेरि थप 3 दिनको म्याद थपेको छ। सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। गृहमन्त्री विरुद्ध कुनै मुद्दा छैन भन्ने महान्यायाधिवक्ता कार्यालयको पत्र खारेजीको माग पनि रिटमा गरिएको छ। अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री लामिछाने र महान्यायाधिवक्ता दिनमणि पोखरेल विरुद्धको रिट निवेदन दर्ता गराएका हुन्। गृहमन्त्री लामिछाने पदमै रहँदा अनुसन्धान प्रक्रियामा अनुचित प्रभाव र प्रतिकूल असर पार्न सक्ने दावी गरिएको छ। प्राकृतिक न्यायको सिद्धान्त विपरीत समेत रहने भन्दै उनलाई पदबाट निलम्बन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको नाममा अन्तरिम आदेशको माग गरिएको छ। गृहमन्त्रीलाई पदबाट हटाउन र महान्यायाधिवक्ता कार्यालयको पत्र खारेज लगायतका मागसहित परेको रिट सर्वोच्च अदालत प्रशासनले दरपीठ गरिदिएपछि त्यसविरुद्ध गत बुधबार न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले दर्ताको आदेश दिएको थियो। रिटमा कास्की, रूपन्देही र चितवनमा लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा दायर नभएको भनेर महान्यायाधिवक्ता कार्यालयले लेखेको पत्रको कानुनी वैधतामाथि पनि प्रश्न उठाइएको थियो। रिटमा महान्यायाधिवक्ताको कार्यालयले जारी गरेको पत्रले संविधान, फौजदारी कानुन र सहकारीका बचतकर्ताको न्याय प्राप्त गर्ने आधारलाई कमजोर बनाई प्रभावित गराउन सक्ने भन्दै उक्त कार्य उत्प्रेषणको आदेशले बदर गर्न माग गरिएको छ। रिटमाथिको सुनवाई गर्न बुधबारलाई पेशी तोकिएको छ। विशेष अदालतले रौतहटको चन्द्रपुर नगरपालिकाका तत्कालीन प्रमुख रामचन्द्र चौधरीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै 4 वर्ष कैद तथा 37,34,000 रुपैयाँ जरिवानाको फैसला गरेको छ। विशेष अदालतका अध्यक्ष न्यायाधीश टेक नारायण कुवर तथा न्यायाधीश मुरारी बाबु श्रेष्ठको इजलासले तत्कालीन प्रमुख चौधरी सहित 4 जनालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको हो। अदालतले आशिक कन्स्ट्रक्सनका सञ्चालक राम विनोद राउत वरैलाई समेत 4 वर्ष कैद र 37,34,000 जरिवाना हुने फैसला गरेको छ। यसैबीच सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशकबाट बर्खास्तीमा परेका विकल पौडेल दोस्रो पटक भ्रष्टाचारी ठहर भएका छन्। झुठा विवरण पेश गरी लाभ लिएको आरोपमा विशेष अदालतका अध्यक्ष टेक नारायण कुवर र न्यायाधीशहरू रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले पौडेललाई भ्रष्टाचारी ठहर गरेको हो। सहकारीमा बचत गरेको रकम फिर्ताको माग गर्दै सहकारी पीडितहरूले चौथो दिन पनि आन्दोलनलाई निरन्तरता दिएका छन्। तर सरकारले उनीहरूका मागको सुनवाई गरेको छैन।
आफ्नो बचत फिर्ता गरी न्याय दिलाइदिन माग गर्दै सडकमा उत्रिएका नागरिकलाई बोलाएर वार्ता गर्ने सम्मको पहल भएको छैन।
घाम पानी नभनी मेहनतका साथ जम्मा गरेको रकम सहकारी संस्थाहरूबाट फिर्ता पाउनुपर्ने माग गर्दै 4 दिनदेखि सहकारी पीडितहरू आन्दोलित छन्। तर सरकारले भने पत्तकै ध्यान दिएको छैन, जसले गर्दा सहकारी पीडितहरू निकै आक्रोशित बनेका छन्। ललितपुर महालक्ष्मी स्थानकी 70 वर्षीय दालचिनी थापा वर्षौंदेखि मेहनतले जम्मा गरी सहकारीमा बचत गरेको पैसा फिर्ता पाउने आशामा आन्दोलनमा सरिक हुनुहुन्छ। सामाजिक सुरक्षा भत्ता बापत आएको रकम समेत थप गरी गौतम सहकारी संस्थामा जम्मा गरेको 25 लाख रुपियाँ उहाँले फिर्ता पाउनु भएको छैन।
17 वर्ष 18 वर्ष भइसक्यो एकल महिला होइन। अब पैसा राखे नि त्यति नै भयो। अब अनि त्यहीँ राख्या, ब्याज पनि ल्याएको छैन मैले त, एक पैसा पनि झिकेको छैन। अनि अब बुढेसकालमा उ गरौँला भने अब अहिले सबै खाइदियो के बुढेसकाल, अहिले त रोडमा बास जस्तो भइसक्यो।
बौद्धका प्रेम छिरिङ शेर्पा स्वास्थ्य अवस्था कमजोर भए पनि सहकारीमा बचत गरेको रकम पाउला भन्ने आशाले आन्दोलनमा सहभागी हुनुभएको छ। उहाँले सुमु सहकारीमा बचत गरेको 20 लाख रुपियाँ फिर्ता दिलाइदिन सरकारसँग हारगुहार गरिरहनु भएको छ।
आन्दोलन हुन्छ, सायद फेरि मन्त्रीहरूले केही कुरो गर्छ कि भन्ने विचार लागेर आइहालेको। उहाँहरू नै ठुल्ठुलोले जुत्ता जुत्ता हामी गरिबको त कसैले नहेर्ने भएको हुनाले मलाई साह्रै चित्त दुख्ने कुरा आयो। अब बुवा पाएको भएपछि खाउँला भने अलिअलि जम्मा गरेको पैसा ब्याङ्कमा जम्मा गरौँ भनेपछि ब्याङ्कमा एकैचोटि मान्छे आउँदैन।
निक्षेपको सावा ब्याज फिर्ताको माग गर्दै सहकारी बचत संरक्षण समितिको आह्वानमा सुरु भएको आन्दोलनमा सहभागी अधिकांश 50 देखि 80 वर्ष उमेर समूहका छन्। पनि आज चाहिँ यहाँ के को लागि आउनुभएको यो आन्दोलन?
अब यो हाम्रो पैसा हामीले पाउँछ कि सबैजनाले पाउँछ कि भनेर हामी दुःख गर्न आएको। कतिखेर हामी त्यो तिन कुने पनि हामी जुलुस गयो, त्यहाँ पनि हाम्रो चाहिँ सरकारले थकित गर्नु भने थकित गर्यो, हामी गएन। अनि फेरि यहाँ चाहिँ नि हामी आएको, त्यही भएर पाउँछ कि।
देशभरका 35,500 सहकारी मध्ये 500 भन्दा बढीले हजारौंको बचत रकम फिर्ता दिएका छैनन्। सरकारी अधिकारीहरू भने सहकारी विभाग मार्फत पीडितको माग सम्बोधन गर्न पहल भइरहेको बताउँछन्।
मन्त्रालय एकदम गम्भीर छ र यो खास गरी सहकारी विभागबाट उहाँहरूका माग सम्बोधन सम्बन्धमा चाहिँ प्रक्रिया अगाडि बढाइएर छलफल भइरहेको छ र मन्त्रालयले पनि के गर्न सकिन्छ त, उहाँहरूको समस्या चाँडोभन्दा चाँडो समाधान गर्न के गर्न सकिन्छ भन्ने हिसाबमा सक्रिय ढङ्गले चाहिँ छलफल बढाइराखेको छ। अब कुनै समिति गठन भएको त्यस्तो चाहिँ छैन।
कि 60% यी सहकारीका सञ्चालकहरूका सम्पत्तिलाई जफत गरेर बेचबिखन गरेर यी पीडितहरूलाई दिलाइदिए सरकार भन्दा आज यो राज्य यी सरकार पक्षका यी नेताहरू आज सुतेर बसेका छन्। र सहकारी पीडित 74 लाख सहकारी पीडितका बचत गरेर राखेका पैसाहरू जबसम्म पाउँदैन तबसम्म हाम्रो आन्दोलन जारी नै रहन्छ भनेर म घोषणा गर्न चाहन्छु।
सहकारी पीडितको अर्बौं रकम डुब्ने अवस्थामा पुगिसक्दा पनि सरकार मौन बस्नु रहस्यको विषय बनेको छ। वर्षौंदेखि मेहनत गरी कमाई गरेको पैसा सहकारी संस्थाहरूबाट फिर्ता पाउने आशामा सहकारी पीडितहरू कहिले प्रहरी त कहिले सरकारसम्म धाइरहेका छन्, तर कुनै सुनवाई भएको छैन। कहिलेसम्म सहकारी पीडितहरू यसरी धाइरहनु पर्ने हो? कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार समक्ष पेश गरेको 40 बुँदे मागको सम्बोधन नभएको भन्दै आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेको छ। उसले सहकारी पीडितका विषयमा प्रतिपक्षको मागलाई सत्तापक्षले बेवास्ता गरेको भन्दै बलियो संसदीय छानबिन समितिको माग गरेको छ। त्यस्तै सहकारी प्रकरणमा मुछिएकी सांसद गीता बस्नेतलाई अदालतमा उपस्थित हुन निर्देशन दिएको छ।
सम्पूर्ण प्रतिपक्षले सहकारी पीडितको समस्या समाधान र दोषीलाई कारवाही गर्न सरकारले प्रभावकारी काम गर्न नसकिरहेको सन्दर्भमा बलियो संसदीय समिति निर्माण गरी निष्पक्ष छानबिन गरेर पीडितहरूलाई न्याय दिन र दोषीहरूलाई कारवाही गर्न माग गरिरहेको बेला प्रतिपक्षको मागलाई व्यवस्था गर्दै जबरजस्त संसद चलाउनु र धमाधम आफू खुसी निर्णयहरू गर्दै जानु संसदीय मूल्य मान्यता र परम्परा विपरीत हो भन्ने राप्रपाले ठहर गरेको छ र उक्त कार्यको राप्रपा।
समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई धुलो उपहार पठाएपछि दुई तहका सरकार बीचको द्वन्द्व सतहमा देखिएको छ। संघ सरकार र महानगर बीच बेमेल देखिएको यो पहिलो पटक भने होइन। के साँच्चै संघ सरकारले महानगरलाई असहयोग गरेको हो त, कि क्षेत्राधिकार नै बाझिएको हो?
काठमाडौँमा चक्रपथ सुधारको कार्यक्रम अलपत्र पारेको भन्दै काठमाडौँ महानगरले शनिबार सडक विभाग अगाडि धुलो माटो लगेर खन्याइदियो। यति मात्र होइन, महानगर प्रमुख बालेन्द्र शाहले अन्य स्थानमा पनि यस्तै धुलो उपहार पठाउने चेतावनी सार्वजनिक रूपमै दिनुभएको छ। मेयर शाहले चक्रपथको न्यू देखाए पनि खासमा यो विवाद न्यू रोड क्षेत्रको सडकसँग जोडिएको छ। महानगरले आफ्नो क्षेत्र अधिकारमै नपर्ने न्यू रोडको सडकमा मन लाग्दै फुटपाथ विस्तार गर्न खोजेको र त्यसमा सडक विभागले रोक लगाएपछि शाहले चक्रपथको मुद्दा उठाएको विभागको दावी छ।
फुटपाथ बढाउन लागेको कार्यलाई नराम्रो भनेकै छैनौँ। त्यो महानगरले राखेको कुराहरूलाई त्यसलाई हामीले नराम्रो भनेकै छैनौँ, त्यसलाई असहमति जनाएकै छैनौँ। राम्रो होला नराम्रो होला त्यो एक पक्षमा छ, त्यसको हामीले कमेन्ट गरेकै होइनौँ। तर हाम्रो मात्रै एउटा के हो भने हाम्रो कार्यक्षेत्रभित्र रहेका सडकहरूलाई उहाँले सहमति अनुमति लिएर मात्रै काम गरिदिनुहोस् है मात्र भनेका हौँ। त्यो अनुमति लिनुभन्दा पहिला के गर्दैछौँ भन्ने कुरो त हामीलाई आउनु पर्यो नि।
महानगर र अन्य सरकारी निकायबीच पनि विवाद छ। महानगरले विद्युतको भूमिगत तार बिछ्याउने काम अहिले रोकिदिएको छ। सडक विभाग र महानगर बीचको विवादबारे महानगर प्रमुख शाहले आफ्नो सामाजिक सञ्जालमा लेख्नु बाहेक कोही पनि अधिकारीले बोलेका छैनन्। महानगर प्रवक्ता र सहप्रवक्ता पनि यसबारे बोल्न तयार देखिएनन्। त्यसो त महानगर र संघ सरकार तथा उसका निकायसँग यसअघि पनि पटक पटक विवाद देखिएको छ। 2079 चैतमा सरकारले फोहोर व्यवस्थापनमा समन्वय नगरेको भन्दै महानगरले 15 दिन राष्ट्रपति भवन, प्रधानमन्त्री निवास तथा सिंहदरबारको फोहोर उठाएनन्। शाहले थापाथलीको सुकुम्बासी बस्ती हटाउन पनि गृह मन्त्रालयले सहयोग नगरेको आरोप पनि बारम्बार लगाउँदै आउनु भएको छ। शाहको आरोपप्रति भने संघ सरकार सहमत छैन। कतिपय महत्त्वपूर्ण बैठकमा उपस्थित नभइदिने शाहको बानी छ। आफ्नो कुरा भन्ने तर अरूको सुन्ने धैर्यता शाहमा छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले समेत केही समय अगाडि सार्वजनिक समारोहमै शाहबारे यस्तो टिप्पणी गर्नुभएको थियो।
तपाईले चाहे त्यो बागमतीमा बसेको चाहिँ हस्तक्षेपको कुरालाई लिएर होस् या तिनकुनेको कुरालाई होस्, चाहे फोहोर मैला व्यवस्थापनको निम्ति काठमाडौँ उपत्यकाभित्र मिलेर काम गर्ने बारेमा कतिपटक चाहिँ सिंहदरबारमा बैठक भयो। के अहिलेको प्रधानमन्त्री जतिको सकारात्मक रचनात्मक ढङ्गले यो समस्या समाधान गर्न समन्वय गरेको अर्को कहीँ कसैले देख्नु भएको छ?
संघीयतापछि तिनै तहमा अन्तर्सम्बन्ध व्यवस्थापनका लागि राष्ट्रिय समन्वय परिषद गठन गरिएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने यो परिषदमा तिनै तहका पदाधिकारी रहन्छन्। समस्या सुल्झाउनकै लागि 5 वर्ष अघि बनेको समन्वय तथा अन्तर्सम्बन्ध ऐनको पनि कार्यान्वयन हुन सकेको छैन।
त्यो कार्यान्वयन गर्ने कुरामा सङ्घीय सरकार चाहिँ उदासीन देखिन गयो र स्थानीय सरकार बढी प्रभावकारी तरिकाले काम गर्दै जाँदाखेरिमा काम गर्न अप्ठ्यारो पर्यो। त्यसै कारण फोहोर व्यवस्थापन गर्न सङ्घीय सरकारले सहयोग नगर्ने, त्यसै कारण काठमाडौँको के अरे स्वच्छता मेन्टेन गर्नको लागि रिङ रोडमा जुन सडक बनाउनु पर्ने आवश्यकता छ, धुलो मैलो फोहोर हिलो यी कुरालाई सम्पादन गर्ने निम्ति त्यो सङ्घीय सरकारले कानुन बनाउँदाखेरि अब बुट्टा काट्न सकिराखेको छैन, घर सार्न सकिरहेको छैन।
कानुनको अभावमा समस्या देखिनु एउटा कुरा हो, तर भएकै कानुनको समेत कार्यान्वयन नहुँदा र संयन्त्रले काम नगर्दा पनि समस्या थपिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सृजना बास्तोला, काठमाडौँ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
निजी क्षेत्रका प्रतिनिधि तथा अर्थतन्त्रका विज्ञहरूले सरकारलाई धेरै ठूलो आकारको बजेट नल्याउन सुझाव दिएका छन्।
कान्तिपुर टेलिभिजनको कार्यक्रम अर्थतन्त्र र समृद्धिमा बोल्दै अर्थविद चन्द्रमणि अधिकारीले योजना आयोगका उपाध्यक्षको नेतृत्वमा रहेको बजेटको स्रोत अनुमान समितिले बजेटको यथार्थपरक सिलिङ तय गर्न नसकेको बताउनुभयो। त्यस्तै उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले लक्ष्य हासिल गर्न सकिने खालको मात्रै बजेट बनाउन सुझाव दिनुभयो। ठूलो आकारको बजेट देखाउन खोज्दा त्यसले करको बोझ बढाउने उहाँको तर्क छ। राष्ट्रिय योजना आयोगका सदस्य रामकुमार फुयालले भने यो वर्षको बजेट उत्पादन र रोजगारीमा केन्द्रित हुने जानकारी दिनुभयो।
अलिकति प्रोफेसनल्ली राष्ट्रिय योजना आयोगले दिने, त्यसपछि पछि आएपछि राजनीतिक हिसाबले यसमा त बढाउनु पर्यो भनेपछि फेरि हाम्रो एडभाइजरी बढी, अनि त्यहाँ जाहिर पनि कति बेला पाइने भन्दा प्रधानमन्त्री झन्जेल पाइने, प्रधानमन्त्रीको जाहिर गएपछि आफ्नो नै जाने हुनाले प्रधानमन्त्रीको जाहिर जोगाउनलाई पनि फेरि त्यो सबै मिलेर त्यो बढाउने एउटा चरित्र छ।
एचिभेबल बजेट हुनु पर्यो। यसलाई चाहिँ नि एचिभ नगर्ने बजेट राखेर चाहिँ नि भोलि चाहिँ नि यसले डिस्टोर्सन ल्याउँछ। अहिले इकोनोमीमा डिस्टोर्सन ल्याएको छ, त्यो डिस्टोर्सन नआओस् भन्ने कुरा एउटा कुरा हो। अर्को कुरा यो चाहिँ नि जुन अनअचिभेबल बजेट टार्गेट गर्दाखेरि चाहिँ त्यसलाई अन्तर्गत चाहिँ नि स्रोतहरू चाहिँ व्यवस्थापन गर्दाखेरि करमा नै एउटा चाहिँ नि भार पनि आउँछ।
अलि ठुलो खाले उत्पादन, उत्पादकत्व र रोजगारी अभिवृद्धि गर्ने टाइपको कार्यक्रम ल्याउने भनेर अलि ठुलो अभ्यास भएको छ। त्यो अभ्यासले चाहिँ जस्तो स्थानीय सरकार, प्रदेश, निजी क्षेत्र, सहकारी, सामुदायिकसँग मिलेर साझेदारीमा हाम्रो भनौँ दशौँ लाख युवाहरू हामीसँग छन् र उनीहरूलाई चाहिँ काहीँ न काहीँ उनीहरूको सिप, अनुभव, क्षमता, योग्यता र चाहना अनुसारको जोडिन सक्ने काममा, उत्पादनसँग, श्रमसँग जोडिन सक्ने गरी हामी कार्यक्रम ल्याउने भनेर एउटा गृह कार्य भएको छ।
खेल समाचार अझै बाँकी नै छन्, अहिले बेला भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। T20 विश्वकपको आधिकारिक वार्म अप खेल अन्तर्गत पहिलो खेलमा नेपालले आज क्यानाडासँग खेल्दैछ। ग्रेट प्रेरी रङ्गशालामा हुने खेल नेपाली समय अनुसार राति 9:15 बजे सुरु हुनेछ। यो खेल बन्द रङ्गशालामा हुनेछ। नेपाल विश्वकप अघि जितसहित मोमेन्टम क्यारी गर्ने लक्ष्यमा छ। क्यानाडा पहिलो पटक T20 विश्वकप खेल्दैछ भने विश्वकपमा नेपालको दोस्रो सहभागिता हो। चोटका कारण नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीले दुवै अभ्यास खेल गुमाउने बताइएको छ। अमेरिकाको भिसा नपाएको कारण सन्दीप लामिछाने पनि खेल स्थल प्रस्थान गर्न सकेका छैनन्। यद्यपि भिसाका लागि क्यानले प्रयास गरिरहेको जानकारी दिएको छ। वार्म अप खेल अघि नेपालले वेस्ट इन्डिजमा विनवर्ड्स भल्क्यानोजसँग 3 खेलको सिरिज खेलेको थियो, जहाँ नेपालले 2-1 ले सिरिज आफ्नो पक्षमा पार्यो भने ह्युस्टन हेरिकेनसँगको 2 खेलको सिरिज क्लिन स्वीप गरेको थियो। दोस्रो वार्म अप खेल नेपालले अमेरिकासँग बिहिबार प्रतिस्पर्धा गर्नेछ। त्यसपछि समूह डीमा रहेको नेपालले जेठ 23 गते नेदरल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। जेठ 29 गते श्रीलङ्का, 32 गते दक्षिण अफ्रिका र असार 2 गते बङ्गलादेशसँग खेल्ने तालिका छ। भ्याली कप T20 cricket प्रतियोगितामा भक्तपुर जिल्ला क्रिकेट र CSC Kathmandu विजयी भएका छन्। पहिलो खेलमा सीएससीले बलपार्क स्पोर्ट्स एकाडेमीलाई 5 विकेटले पराजित गर्यो। पहिले ब्याटिङ गरेको बलपार्कले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 117 रन बनाएको थियो। बलपार्कका लागि तिलकराज भण्डारीले 14 बलमा 28 तथा आशुतोष गिरैयाले 30 बलमा 21 रन बनाए। प्लेयर अफ the match भएका सीएससीका राजबमले 2 तथा युनिस विक्रम सिंह र सूर्य तामाङले समान 1-1 विकेट लिए। 118 रनको लक्ष्य सीएससीले 18.1 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। सीएससीका लागि राजबमले 39 तथा दिपेन्द्र रावतले 21 रन बनाए। बलपार्कका लागि तिलकराज भण्डारी र अत्रि पौडेलले 2-2 विकेट लिएका थिए। आजै भएको महिलातर्फको खेलमा भक्तपुर जिल्ला महिला टिमले ललितपुर जिल्ला महिला टिमलाई 8 रनले पराजित गरेको छ। 10 टोलीबीच खेलिएका 74 खेलपछि कोलकाता नाइट राइडर्सले आइपिएलको उपाधि जितेको छ। कोलकाता आइपिएल च्याम्पियन बनेको यो तेस्रो पटक हो। एमए चिदम्बरम स्टेडियम चेन्नाईमा कोलकाता सनराइजर्स हैदराबाद विरुद्ध हाबी भयो। कप्तानको रूपमा दुई पटक टिमलाई च्याम्पियन बनाएका गौतम गम्भीरले 10 वर्षपछि प्रशिक्षकको रूपमा केकेआरलाई फेरि उपाधि दिलाएका छन्। लिग चरणमा आक्रामक ब्याटिङले सनसनी मचाएको हैदराबाद फाइनलमा भने नराम्रोसँग चुक्यो। रन, बाउन्ड्री र शतकका हिसाबले यो सिजन थुप्रै कीर्तिमानहरू बने।
राष्ट्रिय क्रिकेट टिमबाट दुई पटक विश्वकप खेल्न पाउने एक मात्रै भाग्यमानी खेलाडी हुन् सोमपाल कामी। सन् 2014मा नेपालले पहिलो पटक खेल्दाका एक सदस्य सोमपालले यसपालि पनि राष्ट्रिय टिमबाट विश्वकप खेल्दैछन्। आफूलाई निरन्तर फिट राख्न सफल सोमपाल टिमका मेरुदण्ड नै मानिँदै आएका छन्।
भारतको पन्जाबमा परिवारसँगै बाल्यकाल बिताएका सोमपालले क्रिकेट खेल्न त्यही सिके। स्कुलमा भएको प्रतियोगितामा उनी उत्साहका साथ सहभागी हुन्थे। इन्डियन प्रिमियर कर्पोरेट लिग खेलेपछि मात्रै उनले आफ्नो क्षमताको पहिचान गरे। नेपाल फर्किएपछि उनको एउटै लक्ष्य थियो, क्रिकेट खेल्ने। काठमाडौँ क्षेत्र नम्बर 3बाट अन्डर 19 राष्ट्रिय प्रतियोगिता खेले। उनले 2 शतक प्रहार गर्दै प्रतियोगिताको रेकर्ड तोडेका थिए। बलिङमा पनि उनको कौशल उत्कृष्ट थियो। त्यतिबेला नेपाली टिमको प्रशिक्षक थिए पुबुदु दशानैके। उनैले सोमपाललाई राष्ट्रिय टिमको प्रशिक्षणमा बोलाए। सन् 2013मा जर्नी टु विश्वकप नामक प्रतियोगिता भयो। त्यो प्रतियोगिताको 4 खेलमा 10 विकेट लिँदा सोमपाल सबैभन्दा उत्कृष्ट बलर बने। बलिङमा आफूलाई निखारिरहेका सोमपाल त्यही प्रतियोगिताबाट बलरका रूपमा चिनिएका हुन्। पुबुदुले उनलाई 2014को विश्वकप खेल्ने टिममा समावेश गरे। सन् 2014मा मलेसिया विरुद्ध एकै खेलमा 5 विकेट लिएर चर्चा कमाएका उनले त्यसयता सधैँ एकनासे स्तरीय प्रदर्शन गर्दै आइरहेका छन्। 10 नम्बरमा क्रिजमा आएर सबैभन्दा धेरै रन बनाउने विश्व रेकर्ड सोमपालले बनाएका थिए। दशक अघि उनले कोलम्बोमा हङकङ विरुद्ध 40 रन प्रहार गरे। 8 वर्ष कायम रहेको त्यो रेकर्ड अहिले तोडिए पनि रेकर्ड तालिकामा उनी तेस्रो नम्बरमा कायमै छन्। विनिङ पेज हक क्लबबाट ग्लोबल क्यानाडा लिग खेलेका उनले मराठा अरेबियन्सबाट अबुधाबी T10 league पनि खेलेका छन्। नेपालले 2018मा नेदरल्यान्ड्ससँग खेलेर एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गर्दाका सदस्य हुन् सोमपाल। उनले 54 एक दिवसीयमा 71 विकेट लिएका छन्। एक दिवसीयको तुलनामा 20 ओभर क्रिकेटमा उनको प्रदर्शन केही कमजोर छ। उनले 65 टी20मा 58 विकेट आफ्नो नाममा गरिसकेका छन्। टी20 आईको एकै इनिङ्समा 4 ओभरमा 3 विकेट लिएर 20 रन मात्र प्रदान गर्नु उनको अहिलेसम्मको उत्कृष्ट प्रदर्शन हो। नेपालका लागि अहिलेसम्म 315 रन बनाइसकेका सोमपाल टिमलाई अत्यावश्यक पर्दा शीर्ष क्रममै ब्याटिङ गर्न सक्ने खेलाडी हुन्। विपक्षी टिमका सबैभन्दा उत्कृष्ट ब्याटर विरुद्ध पावर प्लेमा बलिङ गर्नु र खेलमा दबाव बनाउनु खेलको महत्त्वपूर्ण पक्ष हो। नेपाली टिमको फास्ट बलरका हिसाबले यो जिम्मेवारी सोमपाललाई छ। 10 वर्ष लामो अन्तर्राष्ट्रिय क्रिकेटको अनुभव लिएका सोमपालको विश्वकप खेल नेपालका लागि ऐतिहासिक बन्ने पक्का छ।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।